यस्तो ठाउँहरू पनि छ कि जुन ठाउँमा चाहिँ केटी मान्छेहरूले पाइन्ट लगाएर पनि हिँड्नुहुन्छ, केटी मान्छेहरू बाहिर पनि निस्किनुहुन्छ भन्ने खालको ठाउँमा चाहिँ
दाँते है ओखर दाँतैले फोडी मन लाग्यो खानालाई, एकैछिन पनि मायालाई छोडी मन छैन जानलाई।
रेस्लिङलाई पनि नेपालमा त अब इन्टरनेसनल लेभलबाटै हामीले सिकेर यो गरेको चिज हो नि त। भनेपछि यसलाई चाहिँ अब हामीमा मात्रै सीमित होइन कि अब हामी राम्रो नराम्रोसँग कुरै हुँदैन कि, जस्तो म राम्रो भएँ मैले नखेल्ने नराम्रो रेस्लिङ खेल्ने भन्ने कुरै हुँदैन। त्यस्तो व्यक्तिले खेल्नुपर्छ जो मान्छेसँग लाइफमा कन्फिडेन्ट हुन्छ होइन।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
Okay, टिमसँग कुरा गर्छौँ। फर्स्ट अफ अल त हजुर नयाँ नै भनौँ, के छ दुःख लाग्दैन नयाँ भन्दा?
हजुर हजुर, होइन लाग्दैन, यो त सुरुवात नै हो है। अब स्टिल अब धेरै आउनै बाँकी छ होइन। अब भविष्यको दिनमा राम्रो गर्दै जान्छु र त्यो बेला सायद नयाँ रहन्न है, सबैको चिनजानको हुन्छ नि, एउटा पात्र बनिन्छ होला सायद।
एउटा बिरुवा पनि फर्स्टमा ठुलो हाँगा हुँदैन मलाई लाग्छ होइन, त्यो पहिला सानो पलाउँछ, त्यसलाई सबैजनाले माया गर्नुहुन्छ।
यस, अभियसली
लाइक त्यही नै भन्न चाहन्छु तपाईँलाई।
एकदम।
अब हेर्दा पनि लुक्स डेन्जर हुनुहुन्छ, म त नायक नै हुनुहुन्छ होला, मैले मुभी पो हेरेन कि तपाईँको भन्ने पनि फिल भइरहेको थियो, त्यति ह्यान्डसम हुनुहुन्छ होइन।
हस्, thank you, thank you so very much है। एकदम खुसी लाग्यो यस्ता कम्प्लिमेन्टहरू अब पाउँदाखेरि है। अब जुन यो फिल्डमा यस्ता कम्प्लिमेन्ट पाउनु भने अलिकति राम्रै नै हो एक हिसाबले है। त्यो कारणले thank you so very much,
यति राम्री मान्छे छुट्यो
जहिले thank you thank you thank you भन्दा भन्दा मेरो त thank UCO वर्डै बिग्रिसक्नु लागिसक्यो।
हालखबर छुट्यो हो भने त
सधैँ रेस्लिङ रेस्लिङ भनेर आउने, आज म्युजिक भिडियो भनेर आएको है, फर्स्ट टाइम होला।
यति राम्री देखिनु भएको छ भिडियोमा नि। अब मतलब भिडियो पनि निकै राम्रो बनेको यो टिम है।
स्पेसली म राम्री भन्दा पनि हाम्रो शिव सर हुनुहुन्छ, शिव विके सर, उहाँले बनाएको भिडियो जस्तो पनि राम्रो हुन्छ होइन। अनि अब यहाँ काम गर्ने टिमवर्क पनि सबैजना राम्रो हुनुहुन्छ। अनि हाम्रो रञ्जनजी उहाँको फर्स्ट भिडियो भए पनि एकदम राम्रो काम गर्नुभएको छ होइन। अब उहाँलाई आगामी दिनमा पनि अझै राम्रो गर्दै जानु भन्छु। र हाम्रो specially Singer हुनुहुन्छ, धेरै नै
thank you so much.
सिङ्गर भोकल मिठो छ,
राम्रो गाउनु भएको छ र योभन्दा नि राम्रो गाउनु होइन, तर गाह्रो नै सुनाउनुपर्छ।
भोकल कति मिठो छ,
ओहो, उहाँको भोकलमा फ्यान भएर म खेला हो कि
खिर खा भन्दा पनि मिठो हो।
होइन, खुवा खायो भन्दा नि मिठो।
ओके, हजुरलाई पनि स्वागत छ।
हस्, धन्यवाद है।
गीत निकै मिठो बनेको रहेछ, भोकल पनि निकै मिठो होइन।
हस् हस्, यसको लागि धेरै धेरै धन्यवाद है।
मैले फेरि पनि हजुरलाई पनि नयाँ हो भन्न बाध्य भएँ, मतलब त्यो टाइपको चाहिँ माइन्ड नगर्नु होला होइन।
होइन छैन,
के छ तपाईँको यो कति एल्बम हो कि होइन?
मेरो एल्बमकै रूपमा भन्ने हो भने चाहिँ थर्ड एल्बम हो होइन। मैले एज अ म्युजिकमा काम गरेको त भयो 8-10 वर्ष होइन। मैले यो थर्ड एल्बमको प्रमोसन सङ भनौँ या अब यसलाई हामीले अलि राम्रै बनाउँ भनेर अगाडि बढेको हो। मैले योभन्दा अगाडि नै छ होइन। मलाई त्यस्तो
भनेपछि यो गीतले चाहिँ तपाईँलाई अझै माथि एउटा उचाइ चाहिँ दिन्छ जस्तो लाग्यो।
मैले सोचेको पनि हो, एक पाइला अगाडि अलि अगाडि अहिले जहाँ छु अझै अगाडि बढ्नलाई नै यसलाई यति मिहिनेत गरेका छौँ हामीले होइन। अब हाम्रो शिव दाईले भनौँ, हाम्रो यहाँ रञ्जनजी हुनुहुन्छ, उहाँको पनि राम्रो एक्टिङ छ। हाम्रो अस्मिता जुरेलीजीको त झन् कुरै नगरौँ है, उहाँको एकदम मेहनत छ। हामीले सोचे जस्तो भएको छ। यसको लागि चाहिँ सबै इन्टायर टिमलाई नै thank you भन्न चाहन्छु है।
मेरो व्यक्तिगत सोचाइमा चाहिँ जति पनि नेपाली नारीहरू हुनुहुन्छ नि, नारीहरूको सानै जस्तो लाग्छ क्या मलाई तपाईँ होइन। त्यो आफ्नो आफ्नो सोचाइमा आफ्नो आफ्नो हेराइमा पर्ने, कसैलाई कालो मन पर्ला, कसैलाई हरियो मनपर्छ, तपाईँलाई अब यो ग्रिन कलर मन पऱ्यो कोट, मलाई ब्ल्याक मनपर्छ होइन। त्यो मेरो सोचाइमा तपाईँ जति पनि नेपाली नारीहरू हुनुहुन्छ उहाँहरू एउटा गहना, मलाई ए मतलब आज चेन्ज तपाईँ पहिला मिडियामै काम
अनि रातो लगाएर आउनु भएको छ त
सही सही
गर्नुहुन्थ्यो होइन, तपाईँको गोली कडा छ
होइन, त्यस्तो त छैन।
हँसा हँसा यतिकै हो, यति रोमान्टिक मान्छे हो कि है। सिनभरि पनि त्यो हाँसेर होला म्युजिक भिडियो सिनमा पनि आइरहेको क्या।
Romantic होइन, कमेडी होला, कमेडी होला नि।
रोमान्टिक कमेडी।
सबै
रोमान्टिकले हँसाउँदैन नि, कमेडीले हो नि।
हो।
ओके, भिडियो गर्दाको रमाइलोपन, मतलब उहाँ त अलिकति उहाँ त भिडियोमा त आइरहेछ, म्युजिक भिडियो धेरै नै छ, तर पनि उहाँको स्पेसल बेस्ट भनेको अर्को फिल्ड हो नि त होइन।
हजुर हजुर यो होइन, अब यस्तो है, सबभन्दा सुरुमा चाहिँ हाम्रो फर्स्ट भेटघाट चाहिँ यही किङ्स लाउन्जमा भएको थियो होइन।
डर लागेन भिडियो खेल्दा हान्छ यो केटीले मौका टाइपको
अब त्यो बेला के गरिन्छ, सबैसँग फर्स्ट भेटघाटमा अब हात मिलाइन्छ होइन।
लभ त होइन।
लभ होइन, obviously I have a girlfriend by the way है।
ओके,
अनि जस्तै अब फर्स्ट भेटघाटमा चाहिँ होइन
रिसाउनुहुन्छ भनेर भनिदिइहाल्नु भयो, भनिहाल्नु जरुरी, मैले त सोधेको छैन नि गर्लफ्रेन्ड छ कि छैन तपाईँलाई भनेर।
होइन त्यस्तो नि त अब घरबाटै फेरि अब भन्छ गाह्रो पर्ला नि त होइन। अब त्यही भएर चाहिँ जस्तै अब फर्स्ट भेटघाटमा चाहिँ अब नर्मली ह्यान्डसेक गरिन्छ होइन। अब सुरुमा अब I know she used to be a wrestler, she is now as well है, बट स्टिल अब त्यो फर्स्ट भेटघाटमा चाहिँ हात मिलाए कक्रकै पारिदिनु भयो उहाँले होइन। त्यसपछि त ल के हो होइन, त्योवाला कि होइन, ल खत्रै रहेछ मान्छेवाला होइन, त्योवाला भाइब्स आयो।
के हो?
बट स्टिल अब सुरुमा चाहिँ कडकवाला, अब अलिकति हुन्छ नि अब इगो एटिट्युड भन्ने कुरा त हुन्छ अभियसली, त्यो अब आउने कुरा नै हो, त्यो भन्ने कुरा अलिकति भए पनि चाहिन्छ। अब कुरा गर्दै गइयो, अब अलिकति फ्रेङ्क पनि बनियो होइन। त्यसपछि now we are very good friend as well. अनि त्यो कारणले चाहिँ अनि काम गर्न सजिलै भयो है। ओभरअलमा भन्नुपर्दा चाहिँ अब एउटा एकदमै फ्रेङ्क छ। यदि उसको ठाउँमा अरू कोही भएको भए म फर्स्टमा है, फर्स्ट म्युजिक भिडियो गर्दाखेरि सायद यति कन्फिडेन्स हुन्न थियो होला र अडियन्सले पनि यति मन पराउनु हुँदैन थियो होला। त्यही भएर very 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 thankful to you.
Thank you.
धेरै मक्ख नपर्नु होला। तारिफले
यो मक्ख पर्दा त गालो फुलेर यत्रो भइसक्यो भने सिम मनपर्छ।
मान्छेको लाइफमा तारिफ पनि आउनुपर्छ होइन, ताली पनि गाली पनि आउनुपर्छ। धेरै धेरै तारिफ र धेरै ताली आयो भने मान्छेले पुलपुलिन्छ भन्छ नि,
म त गालीले वाक्क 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 दिक्क भइसकेँ होइन, तर जति आफ्नो बेस्ट दिन खोजे पनि गाली पाइरहेको हुन्छ, तर त्यो गालीले चाहिँ मलाई इन्करेज गरिरहेको हुन्छ, मोटिभेट गरिरहेको हुन्छ होइन।
गालीले चाहिँ धेरै कुरा
मैले धेरै जति अब तपाईँलाई पनि थाहा छ रेस्लिङमा मैले कति गाली खान्छु, जसले मेरो लाइभ हेर्छ उहाँले मात्र मलाई राम्रो कमेन्ट गर्नुहुन्छ, तर फिडब्याकमा जस्तो कमेन्टहरू फेसबुकमा युट्युबमा कति नराम्रो कमेन्टहरू आउँछ होइन, तर त्यो चिजहरूलाई चाहिँ मैले एकदम पोजिटिभली लिन्छु। त्यो चिजले गर्दा मैले के पाउँछु भने मैले सुधार्नु पर्ने अझै चिजहरू छ। अनि त्यो अब अलिअलि छेउछाउमा त अलिअलि त्यो राम्रो पन आएन भने त मैले पनि कसरी काम गर्न अगाडि बढ्ने होइन। स्पेसल झन् तपाईँले कति प्रशंसा गर्नु छ, अब त्यो चाहिँ प्रशंसा नगर्नुहोस् है अनिलजी।
अब गर्छु। ओके, हजुरलाई चाहिँ अब यो शब्द सङ्गीत आफ्नै कि अब
होइन, हामीले शब्द चाहिँ हाम्रो डिपी खनाल दाजुको छ होइन। अब कम्पोज चाहिँ हाम्रो राजेन्द्र बजगाई, एरेन्ज पनि उहाँकै भनौँ।
लगानी ठुलो
हाम्रो लगानी ठुलै छ है, डर भन्दा नि गर्नै पर्ने रहेछ अहिलेको मार्केट अनुसार। अब सानो बनायो नहेर्ने, कम्पिटिसनमा जानुपर्ने रहेछ कि पहिलाको भन्दा धेरै नै गाह्रो छ अहिले म्युजिकमा भिडियो बनाउनलाई। अडियो मात्र भएन, भिडियो बिना गीत चल्दैन, गाह्रो त गाह्रो छ एकदम।
एकदम महँगो रहेछ सस्तो मतलब त्यो टाइपको त नल्याउँ, मतलब I mean उहाँले गर्ने कतिको अब सोचाइ, तपाईँको सोचाइमा कति रहेछ, उहाँलाई गाह्रो भएन?
हामीलाई गाह्रो भएन उहाँलाई, हामीले सजिलै लिएर गएको।
उहाँ पनि एकदम मिलनसार हुन्छ, हरेक कुरा दुःख बुझ्नुहुन्छ होइन, त्यही भएर पनि टिक्नु
हजुर,
अनि मैले त्यस्तो उहाँहरूलाई गाह्रो हुने खासै काम केही गरेको जस्तो पनि लाग्दैन होइन।
भएको छ एक
अब मैले जति सक्दो उहाँहरूलाई ह्याप्पी बनाउने कोसिस गरेको छु। जति मलाई मान्छेले जति बाहिर देख्दा रुड घमण्डी एटिट्युडवाला देखे पनि, तर म जब जब मान्छेसँग घुलमिल भएर काम गर्दाखेरि चाहिँ मैले आफूभन्दा बढी उहाँहरूलाई म आफूसँग कम्फोर्टेबल बनाउँछु कि, अनि उहाँहरू मसँग कम्फोर्टेबल भइसकेपछि सबै कुरा मिल्छ होइन।
हामी रेस्लर परेनौँ नि त यहाँ त्यहाँ देखाउनलाई।
मान्छे पनि राम्री हुनुहुन्छ, सोचाइ पनि राम्री होइन, उहाँको सोचाइ सुन्दर, मान्छे सुन्दर, सुन्दरी
सोचाइ नै राम्रो।
अघि प्रशंसा नगर्नु भने होइन फेरि।
होइन। अहिले मुस्कान अलि मुड अफ भए जस्तो भयो क्या मुस्कान ल्याउनलाई।
Thank you.
Okay, यतापट्टि हाम्रो सर चाहिँ अब यति मात्र हुन्छ नि, हाइट पनि एकदम फिटफाइट छ, मैले तपाईँले तारिफ गरेर नभन्नुहोस् होइन, Nepali चलचित्र पर्दामा बिक्ने टाइपको अनुहार पनि छ, हाइट पनि छ होइन, अरू के के छ लाग्छ?
बस, thank you so very much. बस, thank you so much है। हजुर, अरू सबै छ है, अब त्यस्तो नभएको चिज भन्ने कुरा केही छैन। सबैबाट अब मान्छेले सोचाइमा फरक पर्छ है। अब जे जति छ त्यसमा सन्तुष्ट छु र ममा जे छ त्यो यो इन्डस्ट्रीमा चल्छ भनिरहनु भएको छ सबैले। So I hope for the best है in coming future as well. अब त्यो कारणले चाहिँ let's see अब के हुन्छ, एउटा राम्रै भएको छ, सायद पछि योभन्दा राम्रो गर्दै जान्छु होला होइन। सो त्यही नै भनौँ।
पहिलो भिडियो पहिलो काम तर पुरानो देखियो, तपाईँले हुन्छ नि यहाँभन्दा अगाडि धेरै भिडियो गरेको, धेरै काम गरिसक्नु भएको देखिन्छ क्या।
ए हजुर, यो चाहिँ खासमा एउटा विदाउट एनी प्यासन आएको भए अलिकति गाह्रो हुन्थ्यो होला, अलिकति यो इन्डस्ट्रीमा भिज्नलाई अलिकति गाह्रै थियो, अब गाह्रै नै छ एक हिसाबले होइन। बट यसले के छ भन्दाखेरि अब सधैँ सधैँ पनि एउटा यसो नर्मली भिडियोज हेरिन्छ होइन, त्यो बेला के लाग्थ्यो भन्दाखेरि होइन यसले भन्दा त मैले राम्रो गर्न सक्छु होला, त्यो वाला भाइब्स हुन्थ्यो पहिलेबाट होइन। अनि त्यो कारणले चाहिँ अलिकति आफूलाई पनि जुन अब मेरो अगाडि क्यामेरा नभए पनि मेरो अगाडि हुन्छ नि एउटा मिरर त हुन्थ्यो नि त होइन। त्यो कारणले जस्तो अब नर्मली अब डायलग्सहरू हुन्छ नि होइन, अब प्र्याक्टिस गरिन्थ्यो। अनि अब त्यो दौरानमा हाम्रो अब विजयजीसँग भेट भयो, उहाँले अफर गर्नुभयो, लौ न रञ्जनजी एउटा भिडियो गर्नु पऱ्यो भन्नुभयो। त्यसपछि गएर अनि मैले चाहिँ एकदमै सेलेक्टेड भएँ, किन भन्दाखेरि मलाई छिर्नु छ भन्दैमा च्याप्प सुहाउने हुन्छ नि, मैले त कहिले पनि सोचिनँ। भगवान्ले अलिकति केही भयो भने दिएको छ भन्छन् मान्छेले है, मलाई त त्यस्तो चाहिँ खासै लाग्दैन, सबैलाई दिएकै हुन्छ। बट स्टिल अब मैले चाहिँ ल ठिक छ अब सबैले दिएको छ भनिरहेको छ भनेपछि अब अलिकति राम्रै नै खोजौँ नि त टाइम आउँछ, आफ्नो टाइममा आउँछ। अहिलेभन्दा जस्तै अब 3-4 वर्ष अगाडिबाटै आउनु थालेको थियो अफरहरू त, बट स्टिल मैले चाहिँ त्यसलाई नकार्दै थिएँ। पछि उहाँ दाइले चाहिँ ल एउटा भिडियो गर्नुपर्ने छ, म्युजिक यो खालको छ है, हामी अब यस्तो बजेटमा बन्दैछ हाम्रो movie, sorry video, music video गर्छौ त भन्ने अफर गर्नुभयो। अनि त्यसपछि गएर एकचोटि मैले म्युजिक सुनेँ, अनि त्यसपछि गएर को स्टार को राख्ने होइन, अब को को हुन्छ यताउता हाम्रो छलफलहरू अब दाइले मलाई सुनाउँदै हुनुहुन्थ्यो बिचमा, भाइ अब मैले यो गर्न लागेको छु, यो गर्न लागेको छु। अनि त्यसपछि गएर खुसी लाग्यो है, अब चाहिँ म गर्छु नै भन्ने भयो होइन। त्यो कारणले जस्तै अब हुन त त्यो सेटमा पनि म पहिलोचोटि पुगेको है, म अहिलेसम्म यस्तो हुन्छ नि म्युजिक भिडियोको सुट होइन, त्यसपछि गएर मुभीको सुटमा कहिले पनि गएको थिएन। अब त्यहाँ गएँ, अनि त्यसपछि गएर मलाई त जस्तै एउटा क्लोज सर्ट हुँदो रहेछ, अर्को वाइडमा हुँदो रहेछ होइन, त्यो पनि थाहा थिएन। मैले त्यहाँ गएर सोधेको दाइ यो दुईचोटि किन लिएको भनेर होइन। त्यो कारणले चाहिँ अब फर्स्टमा पनि अलिकति मेन्टली चाहिँ प्रिपेयर थिएँ है, यस्ता यस्ता कुराहरू जस्तै अब अरूको भिडियो हेरेर अवेर भयो भने बनिन्छ नि त, होइन यस्तो चाहिँ गर्नु हुँदैन, अलिकति बडी ल्याङ्ग्वेज यो खालको त्यो खालको भन्ने कुरा। प्लस उहाँको स्टारले पनि एकदमै हेल्प गर्नुभयो जुरेलीजीले, अनि त्यही भएर चाहिँ एकदम सजिलो लाग्यो र राम्रो पनि बन्यो I guess.
हुन त यो गीत आफैमा राम्रो बनेको छ, टिमै राम्रो छ, निर्देशकै राम्रो छ होइन।
हजुर एकदम हजुर,
यसपछि अझ अस्मिता जुरेली भइसकेपछि न्युजमा पनि उहाँकै नाम अगाडि आउने भयो, उहाँको कारणले पनि यो गीत चर्चामा हुन्छ भन्ने पक्कै पनि छ।
अभियसली अभियसली
हामीले पनि अब उहाँ र उहाँलाई जोड्नै पर्ने हुन्छ, तपाईँलाई जोड्नै पर्ने हुन्छ न्युजको टाइटल अनुसार होइन, किनकि एउटा बलेको आगो ताप्ने संसारमा निभेको आगोलाई अलिक गाह्रै पर्छ ताप्नलाई, टाइम लाग्छ होइन।
एकदमै हजुर, अभियसली अभियसली एकदम गाह्रै पर्छ हजुर। नर्मली काठको आगो तापिन्छ नि, दियो त तापिन्न नि त होइन, दियो पछि बिस्तारै आउँदा
तापिन्न एकदम भने हिरोले बुझ्नु भएको छ यो संसार
यो होइन। अभियसली हजुर यस्तो हुन्छ नर्मली अब देखिएको छ होइन, इभ्यालुएट गरिएको छ अरूको काम हुन्छ नि होइन, त्यसपछि गएर आफूले गर्ने काम है। बाई the way म चाहिँ एउटा कन्सल्टेन्सी फिल्डबाट परेँ, मेरो आफ्नै अब बिजनेस छ छुट्टै, बट स्टिल अब ल गरौँ न त होइन। यो एजुकेसनल कन्सल्टेन्सी भन्नु भन्दाखेरि पनि रञ्जन अर्यालको होइन, जस्तै मेरो कम्पनीको नामभन्दा म आफूमा एउटा ब्रान्ड बन्न चाहेँ र दाइले हेल्प गर्नुभयो, सायद यो एउटा पहिलो खुड्किलो राम्रै बनेको छ र अब अपकमिङ पनि हुन्छ नि होइन, धेरै राम्रो बन्दै जान्छ भन्ने कुरामा चाहिँ आशावादी छु।
एकदम एकदम। ओके, अब हाम्रो रेस्लिङ न्यु इयर पनि आउँदैछ, अब English new year, Nepali new year, के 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 चाइनिज न्यु इयर, के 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 पालेछ न्यु इयरको होइन।
तर स्पेसली मान्ने भने हामीले नेपाली न्यु इयर हो, किनकि हामी नेपाली।
के छ तपाईँहरूको रेस्लिङको कुरा पनि गरौँ न होइन। हाम्रो भगवती खड्का युनिका पनि हाम्रो क्यामेरा पछाडि हेरिरहनु भएको छ, स्पेसली उहाँलाई पनि हामी विशेष गरी यो रेस्लिङ क्षेत्रमा चाहिँ उहाँलाई नै माता नै भन्छौँ क्या स्पेसली होइन।
हाई, हाम्रो नेपालको सान।
के छ प्लानिङ तपाईँहरूको? गीतभन्दा अलिकति बाहिर पनि जाउँ न।
अब हाम्रो चाहिँ कस्तो छ भने महिला रेस्लिङ निरन्तरता चलिरहेछ, ट्रेनिङ पनि चलिरहेछ, नयाँ नयाँ हाम्रो खेलाडीहरू पनि आइरहनु भएको छ। सो ट्रेनिङ पनि सबै स्मुथली गइरहेछ, एकैचोटि हाइटमा पुग्ने कोसिस पनि नगरौँ। अब हामीले गेम लगातार 3-4वटा हाम्रो अब छ आउँदैछ, त्यो चाहिँ अब एउटा सिन्धुलीमा हुँदैछ, अनि एउटा गेम हाम्रो यता चौतारा समथिङ। अब काठमाडौँमा मात्रै गरेर यहीँको मात्रै मान्छेले हेरेर यहीँको मान्छेले मात्रै मनोरञ्जन लिनुपर्छ भन्ने छैन। नेपालमा चाहिँ यस्तो ठाउँहरू पनि छ कि जुन ठाउँमा चाहिँ केटी मान्छेहरूले पाइन्ट लगाएर पनि हिँड्नुहुन्छ, केटी मान्छेहरू बाहिर पनि निस्किनुहुन्छ भन्ने खालको ठाउँमा चाहिँ, जस्तो अब तपाईँको सिन्धुली हेर्दाखेरि त्यहाँ रोड राम्रो भए पनि मान्छेले फिचर गर्न गयो भने त्यहाँ सिन्धुलीभित्र चाहिँ कसरी मान्छेहरू बसेका छन् होइन, त्यस्तो ठाउँमा गएर रेस्लिङ देखायो भने ल केटीहरू यस्तो रहेछन् भन्ने चिज एउटा म्यासेज जान्छ। जस्तै अब काठमाडौँभन्दा बाहिर धेरै ठाउँहरू त्यस्तो छ जो हामी एक दुईजना एजुकेटेड भयो भनेर हुँदैन, त्यस्तो त्यस्तो ठाउँमा चाहिँ गएर हामीले हरेक ठाउँमा चाहिँ रेस्लिङ सो गरिदिने, प्रमोसन गरिदिने, त्यहाँको महिलाहरूलाई चाहिँ अगाडि बढाउने अब हाम्रो टार्गेट छ। स्पेसली अब हाम्रो भगवती खड्का सिस्टर हाम्रो अब महिला रेस्लिङको प्रेसिडेन्ट हुनुहुन्छ, उहाँले पनि यो चिजलाई एकदमै बढी टाइमिङ दिइरहनु भएको छ होइन। म कहिले सुटिङ कहिले कता त्यति टाइम पनि दिन पाइरहेको हुँदैन, अब चाहिँ म 100% टाइम दिन्छु अझै।
अर्को कुरा, यति राम्री मान्छे हुन्छ नि, अब हामीलाई कुनै स्कुलमा पहिला पहिला होमवर्क नगर्दाखेरि सरले नगर कुनै मिस्टेक हात थाप्नु पर्थ्यो कि, एउटा सानो सिम्कीलाई हेर्दा डरै लाग्ने, कसरी पिठ थाप्ने होला टाइपको। तपाईँ त रेस्लिङमा त्यस्तो भुकार्नुहुन्छ, भुकारिदिन्छ तपाईँलाई, यति राम्री मान्छे, यति कोमल बडीमा होइन, त्यो किन यो फिल्ड त्यागेर होइन मोडलिङ फिल्ड नै जमिरहनु भएको छ, म जमेको छु अब अन्त्य गर्छु भने डर लाग्दैन तपाईँलाई, पिटाइ खाइरहन हुन्छ नि त्यो टाइपको?
यस्तो हुन्छ मोडलिङ फिल्ड चाहिँ कस्तो भयो भने मलाई क्यामेरामा देख्दा हाँस्दा बोल्दा छुट्टै रमाइलो लाग्छ, तर जुन ठाउँमा हामीले पर्दामा चाहिँ रियालिटी देखाउँछौँ नि त्यो चाहिँ ट्रु हो जस्तो लाग्छ कि हामीले गर्ने भनेको लाइफमा त्यही चिज हो जो हामी कसैको लागि चाहिँ उदाहरणीय व्यक्ति बनौँ। हामीले कसैलाई हाम्रो चिज देखेर मान्छेले हामीले गरेको केही काम देखेर आउने अपकमिङ हाम्रो चाहिँ युवा पुस्ताहरूले चाहिँ हामीलाई फलो गरोस् होइन। जस्तो हामीले नेपालमा हामीले चाहिँ अपनाउने कुरा भनेको के हो त भनेपछि केटी मान्छे पढ्नु हुँदैन, केटी मान्छे अर्काको घरमा बिहे गरेर जाने, केटी मान्छे चाहिँ समाजमा एउटा खुलेआम हिँड्न मिलेन होइन, त्यो चिजहरू चाहिँ हाम्रो नेपाली संस्कारमा हो त भनेपछि हामीले जति पनि गरिरहेछौँ यो चिज भनेको चाहिँ हामीले बाहिरबाट सिकेको कुराहरू हो क्या, हामी अलिकति एजुकेट भएर हामीले सिकेको कुरा भनेपछि रेस्लिङलाई पनि नेपालमा त इन्टरनेसनल लेभलबाटै हामीले सिकेर यो गरेको चिज हो नि त भनेपछि यसलाई।
चाहिँ अब हामीमा मात्रै सीमित होइन कि अब हामी राम्रो नराम्रोसँग कुरै हुँदैन कि। जस्तो म राम्रो भएँ मैले नखेल्ने नराम्रो रेस्लिङ खेल्ने भन्ने कुरै हुँदैन। त्यस्तो व्यक्तिले खेल्नुपर्छ जो मान्छेसँग लाइफमा कन्फिडेन्ट हुन्छ होइन। अब मैले रेस्लिङ खेलेँ भनेदेखि एउटा उदाहरण के हुन्छ भनेदेखि ल यत्रो सानो मान्छे अब राम्री त छैन त्यही पनि राम्रो भनिदिनुहुन्छ होइन। यस्तो राम्री मान्छेले रेस्लिङ खेल्दा ओ तपाईँको बडीमा पेन हुँदैन, तर त्यो कमेन्टले गर्दा मेरो बडीको पेन पनि हराउँछ कि, बुझ्नुभयो नि। त्यसैले मलाई चाहिँ मोडलिङ फिल्डमा त धेरैजना जम्नु भएको छ, मोडलिङ फिल्डमा त अब धेरैजनाको सपना छ म अगाडि बढ्छु, तर रेस्लिङमा कमै मान्छे हुन्छ कि भनेपछि त्यही चिजलाई चाहिँ अगाडि बढाउँ, त्यही चिज चाहिँ नेपालमा चाहिँ अझै मोडेलहरू पनि म रेस्लिङ खेल्छु है भनेर चाहिँ मान्छे हामीसँग अपर्च्युनिटी मागोस् जस्तो लाग्छ क्या मलाई। त्यही भएर
म नि खेल्नु पर्ला अब होइन?
सक्नुहुन्छ तपाईँले नि?
होइन सकिएला फेरि यस्तो नि त, अब रोक्न नजानिएला, फेरि यतातिर पऱ्यो फेरि जिन्दगीभरि खाल्टो पऱ्यो भने टेन्सन पर्छ नि।
गाह्रो छ, पहिला सिक्नु पऱ्यो।
त्यही भएर पहिला सिक्छु म, पहिला सिक्नु पऱ्यो, त्यसपछि चाहिँ अनि म पनि त्यही पारा जानु पर्ला।
हाम्रो सिङ्गरजीलाई नि अब कन्सर्ट भएको बेला भइहाल्यो, प्रोग्राम भएको बेला नभएको बेला यतातिर जानु पऱ्यो।
हजुर अब आफ्नो हाइट नै छैन है, त्यसरी नजाउँ हाल्लान् सानो मान्छे देखेर सबले होइन।
होइन, हाइटले काम गर्दैन, मेन भने तपाईँको हिम्मत हो होइन। हिम्मत जुटाएर गऱ्यो भनेदेखि अब यसले मैले 16 वर्ष हुँदा रेस्लिङ स्टार्ट गरेको, मेरो नाम जुरेली भनेको कसरी नाम जुरेली डन गरेर म एकदमै सानो थिएँ, सानो भएको कारणले जुरेली भएको हो मेरो नाम।
हजुर त्योभन्दा नि
भनेपछि स्टिल अहिले पनि सानै त छु, तर पनि जुरेली।
उहाँलाई चाहिँ जुरेलो बनाउनु पर्ला होइन?
ओके, हामी अन्त्यमा छौँ। अन्त्यमा हामी पक्कै गीत त सुन्छौँ होइन, त्यो गीत सुनेर हामी बिदा हुन्छौँ।
हस् thank you है। यो गीतमा चाहिँ हामीले अलिकति मेहनतै गरेका छौँ है। हामीले अलिकति नेपाली गीतलाई नेपाली नै बनाउँ भन्ने एउटा टिपिकल बारेमा पछिसम्म नमर्ने हिसाबले अगाडि बढाउँ भनेर हामीले यसलाई अलिकति राम्रै गरेका छौँ है, मेहनत नै गरेका छौँ। यसमा चाहिँ हाम्रो डिपी खनालको शब्द छ, हाम्रो राजेन्द्र बजगाई दाईको एरेन्ज अनि म्युजिक, हाम्रो प्रकाश दाईले धेरै नै मेहनत गर्नुभएको छ मिक्सिङको लागि, उहाँलाई पनि सम्झिन चाहन्छु, आज आउनु भएन बोलाउँदा नि है। यसमा चाहिँ अनि हाम्रो शिव दाईले बनाइहाल्नु भिडियोको लागि एकदम धन्यवाद। थोरै टुक्रा सुनाउँछु है हजुरहरूलाई। दाँते है ओखर दाँतैले फोडी मन लाग्यो खानालाई, एकैछिन पनि मायालाई छोडी मन छैन जानलाई। दाँते है ओखर दाँतैले फोडी मन लाग्यो खानालाई, एकैछिन पनि मायालाई छोडी मन छैन जानलाई। रस चुस्न जाँदा भमरा फस्यो टाँगेरी रसैमा, मै पनि फसे तिमीलाई हेर्दा त्यो मिठो हाँसाइमा, त्यो मिठो हाँसाइमा। हस् thank you.
Okay, thank you so much. तपाईँहरूको गीत सफल रहोस्, सफल हुन्छ पनि। र किनकि यो टिमसँग बारम्बार कुराहरू गर्न पायौँ, अर्को प्रसङ्गमा पनि होइन, यो टिमसँग जोडिरहन पाऊँ।
हजुर हस्, thank you.
शुभकामना। एकदम आशा लाग्दो अनुहार, आशा लाग्दो गायक होइन, अनुहारै भन्न चाहन्छु। अब तपाईँले गीत त गाउनुहुन्न त आशा लाग्दो गायक भन्नु पऱ्यो होइन।
होइन त्यो अब गीत गाउने भएपछि गायक बनिन्छ, अनुहारले मोडल बनिँदो रहेछ।
अनुहारले चाहिँ एउटा बिक्ने टाइपको देखिनुहुन्छ तपाईँ।
अहिले बल्ल थाहा पाउँदैछु। हजुर हजुर।
दारी पनि के हो, खत्रै पाल्नु भएको त?
दारी चाहिँ यस्तो हुन्छ, अब अहिले सिजन नै यही छ है, जसले दारी पाले
कि सम्बन्धित व्यक्तिले अथवा महिला समूहले पाल भन्नुभयो?
होइन, यो चाहिँ यस्तो दारी नपाल्दाखेरि बरु आएको छ र यसलाई राम्रो बनाऊ भन्ने कुरा हो होइन, नआएको भए बरु है।
तर राम्रो देखाएछ तपाईँलाई।
हस्, thank you very much है, thank you very much. सबैले यही दारीको चाहिँ राम्रो प्रशंसा गर्नुहुन्छ है मेरो अहिलेसम्म चाहिँ।
अन्त्यमा मैले नि दिएँ नि त हल्का।
हजुर एकदम एकदमै खुसी लाग्यो हजुर है, एकदमै खुसी लाग्यो। अब फेरि पनि अझै लामो बनाउने, यसलाई अझै लामो बनाउने, अझै ह्यान्डसम देखिने होइन। यो दारीले अब बिक्छ भन्नुभएको छ होइन, बिकाउन कतिसम्म हुन्छ
यो दारी कति कत्रो हुँदै जान्छ मलाई कन्ट्याक्ट गर्दै गर्नु, त्यसको नि अपडेट दिइरहनु पऱ्यो क्या,
एकदम यो होइन हजुर, म दिनदिनै खिच्दै भन्नु दाइ मेरो यत्रो भयो भन्दै
मन्थली मन्थली अपडेट जानु पऱ्यो क्या त, 1 इन्च बढ्यो, 2 इन्च बढ्यो, 3 इन्च बढ्यो
एक एक महिनामा अपडेटहरू
मन्थली होइन होइन दिनकै
होइन दिनकै।
दिनकै।
नाप्ने नाप्ने अँ
स्केल एउटा असिस्टेन्ट राख्ने एउटा दारी नाप्नु।
अब त चलिहाल्यो दाइ, अब त राख्न पाइहालिन्छ नि, सुहाउँछ पनि, अब पहिला पो सुहाउँदैन थियो त।
Okay, thank you so much तपाईँहरूलाई
हस् thank you है, thank
ल
हस्, thank you so very much.
you. हजुरहरूको टाइम मिलाइदिनु भयो है।
स्पेसल्ली धन्यवाद कसको तपाईँहरूको दुइटाको चाहिँ मलाई नाम याद भएन, नमस्ते अनलाइन
सबैजनालाई।
यो हजुर
टेलिभिजन अनि दुईवटा अर्को टेलिभिजनलाई तपाईँहरूको अमूल्य टाइम लिएर यहाँसम्म आइदिएकोमा धेरै धेरै धन्यवाद।
अमिलो?
अमूल्य झन्डै मैले के भने होइन, आइदिनु भयो एकदमै धन्यवाद भन्न चाहन्छौँ हामी सबैको टिमबाट।
ए म त अमिलो भनेर बोली नै मिठो छ क्या मान्छेको,
Thank you very much.
मान्छे पनि मिठो छ मेरो, लास्टमा किसिङ सिङ्दैन भएन, मान्छे पनि मिठो छ। अनि
Oh my God,
मान्छे नि मिठो छ। मलाई त पहिलेदेखि मन परेको हो।
हो ए तपाईँ त यो
गाह्रो भयो क्या।
यो दुवैजनालाई म मार्ने चाहन्छु।
ऊ जुरेली, ऊ जुरेलो क्यान्सल सक्दैन रे उसले, अब तपाईँ जुरेलो।
सक्दैन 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 उहाँले।
उहाँले गीत गाउन सक्नुहुन्छ नि, एकदमै फन्नी टाइपको, जस्ट रमाइलो होइन, जस्ट गीतको लागि मात्रै, किनकि एकदमै
हस्, एकदमै खुसी लाग्यो है, एकदमै खुसी लाग्यो है। This is my first interview as well.
Interview गर्दा पहिलो जस्तो लाग्दैन, फेरि तपाईँ मजासँग खुलेर बोल्नु भएको छ है, कामै बोल्ने।
होइन, मेरो काम नै बोल्ने हो, हेर्नु है। मैले अहिलेसम्म बोलेर खाइरहेको थिएँ, अब नबोलिकन अर्कोले बोल्ने, मैले लिपसिङ गरेँ भएर हुन्छ नि होइन, अब खाँदो रहेछु भन्ने कुरा बुझ्दैछु। त्यही भएर एकदमै खुसी लाग्यो है। अब तपाईँलाई पनि एकदमै धेरै धन्यवाद है। अब फर्स्ट इन्टरभ्यूलाई फर्स्ट जस्तै बनाउनु अब हुन्छ नि, त्यस्तो फिलै हुन पाएन, एकदमै अब रमाइलो लाग्यो है। अब फेरि फेरि पनि अवश्य भेटघाट होला, त्यो बेला झनै रमाइलो झनै खुलेर आउनेछु है। Thank you so very much for entire team.
Thank you so much.
हस्, thank you.
नमस्ते।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।